साथीहरू अहिले भने चाहिँ हामी नन्दुगाउँ आश्रममा आइसकेका छौँ। बल्ल बल्ल हो। यहाँ पछाडि तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ हाम्रो सानो आश्रम हो, नयाँ बनिँदै गरेको आश्रम चाहिँ माथि छ। अनि यो पछाडि बनिएको जुन तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ हाम्रो पुरा अहिले चलाउँदै गरेको आश्रमै। हेर्नुहोस् यहाँनिर हामीले थोरै सब्जीहरू ल्याएका थियौँ हाम्रो शाखाबाट, अनि यो सब्जीहरू निकाल्नुहुँदैछ हाम्रो सरहरूले। अनि यहाँनिर धेरैजना आइसक्नु भएको छ। आज चाहिँ स्टार्टिङ डे मात्रै हो। यहाँ पर तपाईँहरू देख्नुहुँदै होला यहाँनिर एन्ट्री हुने ठाउँ रहेछ र हेर्दै गर्नु होला यस्तो छ यो। तपाईँहरूको यो झोला चाहिँ हाम्रो चेलीहरूको बस्ने ठाउँ रहेछ, तपाईँहरूलाई म देखाउँदैछु। सर यहाँभित्र चाहिँ हाम्रो चेली स्वयंहरूको बस्ने जग्गा रहेछ। कस्तो रहेछ हेर्नु है। जय प्रेम, जय प्रेम सबैलाई, जय प्रेम। बिजी हुनुहुन्छ कहाँनिर निनी, खै कहाँ जानु? यहाँ दुईजनाको बात यता हुने होला रहेछ। यहाँनिर निनी तपाईँहरू त स्याटिस पाउनु भएको छ। अब पोका पत्याउराहरू यस्तो छ, राम्रोसँग गर्नुहोस्, बेस्ट विसेस। बस्ने ठाउँ पनि दामी पाइहाल्नुभएछ चेलीहरूले त हो।
कङ्ग्रेचुलेसन पर्सनली साँच्ची 50+ भएको रहेछ है।
छ्या अलिअलि मरेर अलिक सङ्घर्ष चाहिँ गरिँदैछ,
होइन, ठिकै छ त यसो 1 लाख छिटै देख्नु होइन।
तर मेरो अलिकति उयोहरू घटिरहेको छ, रिचहरू कि भ्युजहरू राम्रो गएको छ, फलोवर्स भएर के गर्नु हो, अलिकति त्यस्तै भयो।
होइन, 50 तर फलोवर्स धेरै छ भने अब ए मेरो नाना।
यहाँनिर यस्तो छ एन्ट्री गर्नुहुने सरहरू। सुरेन सर, ल हजुरले स्पेसल जय प्रेम फेरि दिनु पर्यो। यहाँ हाम्रो सरको ड्युटी खोल्दैछ, सेवाको लागि आइदिनु भएको छ हाम्रो सरहरू, यता हाम्रो सिस्टरहरू। अब उहाँहरूको चाहिँ फटाफट काम चल्नेवाला छ। सबै हाम्रो भाइ बहिनीहरू पनि यहाँनिर स्वयं ट्रेनिङको लागि आएर यहाँनिर एन्ट्री गर्नुपर्ने रहेछ। यहाँनिर कार्ड बनिँदैछ यस्तो प्रकारले। यहाँनिर जय प्रेम। यहाँनिर यतानिर पनि हाम्रो खानाहरू बनाउने आश्रम रहेको छ। यता तपाईँहरूलाई म देखाउँदैछु है। यो चाहिँ अहिले हाल चलिरहेको हाम्रो सानो यो टेम्पोरेरी आश्रम भनौँ न होइन, यस्तो छ। यहाँभित्र म अलिकति यहाँभित्र अलिकति गएर देखाउँछु ल। यो चाहिँ हल हो, हाम्रो ट्रेनिङ हुने हल चाहिँ रहेको रहेछ। अनि यहाँभित्र चाहिँ मिटिङ चलिरहेको रहेछ। यहाँभित्र चाहिँ स्टेटहरू कमिटीहरूको। सो यस्तो छ हाम्रो आश्रम चाहिँ। ल जाउँ। यहाँ माथि पनि छ, यो माथि चाहिँ भजन सिक्ने ठाउँ। यहाँ माथि त के पो बनाएको थियो नि अस्ति?
त्यहाँ उयो राख्ने के अरे एलएमहरू बस्ने ऊ माथि।
ए अहिले लक रहेछ नि।
एलएमहरूको हल।
स्टोरहरू चाहिँ, स्टोर यहाँ माथि त अस्ति नै कुनै के पो थियो म आउँदाखेरि। र यहाँ तल चाहिँ के पो गर्छ, बिमारीहरू राख्छ है नि यहाँ तल बिमारीहरू खाना बनाउने ठाउँहरू चाहिँ यहाँ तल छ है। अब यहाँ जय प्रेम। अब हजुर भर्खर त के म त फर्किने पुऱ्याउनु मात्रै आएको थिएँ कि। मामा यसो हाई भनिदिनुहोस् ल, हेलो।
Hello hello hello.
यहाँ हाम्रो मामा पनि अहिले न्यू कन्टेन्ट क्रिएटर हुनुहुन्छ है।
होइन है, म त
हो, यस्तो दामी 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 बनाउनुहुन्छ है, सपोर्ट गरिदिनु पर्यो। मामाको पेज ल भनिदिनुहोस् के थियो।
मेरो त मेरै नामको छ, सञ्चार आइछ कि तपाईँहरूले फलो गरिदिनुहोस् है।
उहाँलाई एकदम सपोर्ट, हाँसिलो एकदम जोसी युथ हुनुहुन्छ सर। है म त बोल्नु नभएर म त मान्छेभन्दा ठुलो मेरो स्वरै आइरहेको छ ल। तपाईँ यहाँ आउनुभयो र यहाँ चाहिँ हाम्रो हिलिङ पनि हुन्छ। नरेन भाइ ल मेरो भ्लगमा स्वागत छ।
हेलो, हाम्रो नानालाई एकदम फलो गरिदिनु होला, हाम्रो नाना अझै बेसी बढाइदिनु होला होइन, लाइक कमेन्ट share सबै गरिदिनु होला।
उहाँ पनि न्यू कन्टेन्ट क्रिएटर। हवस्, thank you. अनि भाइको पनि अलिकति आफ्नो पनि दिउँ न हौ।
मेरो चाहिँ क्याप्साकी भ्लगर्स 4 छ, के भन्छ युट्युबमा पनि छ अनि यो पेजमा पनि छ।
एकदमै म चाहिँ भाइको ठुलो फ्यान है। उहाँले एकदम अर्ग्यानिक भ्लग देखाउनुहुन्छ अनि बेस्ट विसेस भाइलाई।
Thank you.
यता फेरि हाम्रो लभिजम मिडिया हुनुहुन्छ रुपेन सर।
यहाँनिर अलिकति देखाउनु भनेर चाहिँ आएको। यहाँ त बन्द परेछ अहिले त। ल निर्वाणिक आश्रम नन्दुगाउँ। हजुर आउनु न तल जाउँ। जय प्रेम। अब चाहिँ सिधै मात्रै गर्नु पर्यो। जय प्रेम। यहाँ तल चाहिँ हाम्रो किचन रहेको छ, तपाईँहरूलाई तल पनि गएर देखाउँछु है। यहाँनिर चाहिँ बिमारीहरू हुनुहुन्छ, यहाँ बिमारी राख्ने ठाउँ बिमारीहरू हुनुहुँदो रहेछ। र अब चाहिँ हामी खाना पकाउने किचनतिर जाँदैछौँ है। यहाँको दृश्य के गर्नुहुँदो रहेछ तपाईँहरूलाई देखाउँछु ल। र यहाँनिर यहाँ भाइ बहिनीहरू बसिराख्नु भएको छ र किचन चाहिँ यस्तो प्रकारले रहेको छ। यहाँनिर मिठो मिठो भोजनहरू पाकिरहेको छ। जय प्रेम सबैजनालाई। खाना मिठो मिठो भोजन पकाउनु भएछ यस्तो गरममा है। र यस्तो छ हाम्रो किचन। यता फेरि सब्जी केलाउनु हुँदो रहेछ। यहाँ हाम्रो सोमाया मम्मी अघि आउनुभयो। जय प्रेम मम्मी, जय प्रेम, धन्यवाद मम्मी।
नानी
आज यसो तपाईँहरूलाई भेट्नै आएको नि यता।
हाम्रो गाउँको नानी।
यहाँ मम्मी पनि जान्छु भन्नुहुँदै थियो कि हाम्रै गाडीमा ल्याउनु पर्यो भनेको, अघि भागिहाल्नु भएछ नि।
अनि निरा छुनालाई सोधेको।
अनि कस्तो राम्रो थियो स्वर, अचानक बिमार भएर उहाँको सुकेको पनि याद छ नि मलाई।
हजुर ए यत्तिकै हेर्नु न मम्मी,
अहिले अलिक ठिक हुन्छ, अलिक चाहिँ ठिक हुँदो रहेछ है।
सुकेको भन्दा पनि अहिले त बेसी खुल्लिएको छ नि मम्मी है। म बोलेको त बक्स फाटेको जस्तै सुन्दै होला।
अस्ति चाहिँ पुरा यस्तो अवसरै नआउने थियो नि।
अहिले के के गाएको छैन के?
हजुर हजुर।
के भएर त खासमा?
र यता मम्मीलाई
हाई,
धेरै धेरै माया। उहाँले सबै मेरो भिडियो हेर्नुहुँदो रहेछ, सबै थाहा रहेछ बिमार भएको पनि है मम्मी।
म पनि बिमार भएको, मकैहरू के के खाएको, रोपेको, आमा
हजुर
नानी यतै बसौँ न।
के के गर्नु, सब्जीहरू कस्तो कस्तो रोप्नु
मम्मी।
नानी
हजुर कहाँबाट हुनुहुन्छ?
उत्तरे।
चेलीज्यू यतै बसौँ न।
ए उत्तर। हजुर आज त जाने नि, ए पुऱ्याउनु मात्रै आएको थिएँ कि मेरो अलिकति हेर्नुहोस् न, म त बिमारी मान्छे भरे गाँडो मात्रै हुन्छ फेरि।
होइन बसौँ न। होइन होइन नि, यस्तोमा चाहिँ बस्नुहोस् त, आफसे त्यो हुन्छ।
उपचारहरू अलिक माग्नु पऱ्यो नि नानी।
हिलिङ पनि गरिदिन्छु नि भरे म पनि।
बस्नु त हुन्थ्यो मम्मी, अब त्यस्तै छ, भोलि पर्सि फेरि भेटौँ न।
र
मेरो दबाईहरू सबै बोकेर आउनुपर्छ हो, अनि केही नबोकी त हाम्रो स्वयंज्यूहरूलाई पुऱ्याउनु मात्रै आएको थिएँ कि, त्यसले गर्दा नि अब फेरि फेरि आउँदा चाहिँ प्लानमा बस्ने गरी आउँछु नि।
ए के गर्नुहुन्छ, ड्युटी गर्नुहुन्छ
ड्युटी गर्नुहुन्छ? ए
छैन म यत्तिकै घरमै हल्ला गऱ्यो बस्यो हो, मकै खाएको देखाइ।
हो र? के के सब्जीहरू रोपेर जिन्दाबास गर्नुहुन्छ नि जङ्गलतिर गएर,
हजुर अलिअलि अर्ग्यानिक भ्लग बनायो है, त्यस्तै छ। मेरो बिमारले गर्दा नि कहीँ जानु पाउँदिनँ, अनि यसो घरतिरै हो
साह्रै राम्रो लाग्छ म त। होइन बिमार चाहिँ के बिमार त्यही?
म त किडनी पेसेन्ट हो नि।
ए अन्त अहिले चाहिँ के भन्दैछ?
अहिले
डायलासिस।
मक्खाको उबाट निकालेर त्यो मिलाइदिएको
ए
यो तलमाथि भइबस्छ हो, अनि पुरै बार्नुपर्छ खानु लाउनु।
दुईवटा कि एउटा?
त्यो दुइटा एउटा भन्नुभयो, अब यो दुइटै,
दुइटा।
होइन,
ए
त्यसले गर्दा चाहिँ एकदम जोखिमपूर्ण छ जिन्दगी।
सुनालाई सोधेको कि
अन्त घरिघरि उयो गर्नु रिभ्यूमा जानु पर्दा पनि
नाना अघि गाडी कसको गाडीमा भेटाउनु भयो?
हजुर अहिले चाहिँ तर मेरो डक्टर चाहिँ यतै आउनुहुन्छ, मतलब तर सिक्किममै आउनुहुन्छ, त्यसले गर्दा नि नभए त दिल्ली जानुपर्छ।
गुरुको मिलाइदिनु भएको छ नि उहाँले। हजुर, अनि अलिक टुङ्गै छैन भन्नुभयो नि त।
ए अँ त्यही त होइन, टुङ्गा छैन त होइन कि उयो के अरे
मेरो त दबाईहरू सबै दिल्लीदेखि आउँछ, त्यसले गर्दा साह्रो छ।
बिचरा।
अलिक बेस होइन, आँट थियो नि,
मेरो पनि जनताले जय छ नि, त्यसरी किडनी पेसेन्ट
हजुर
हामी तिनजना चाहिँ भयौँ अनि चारजना कटारा ल्याउनु
हो, बहिनीले नै दियो, राम्रो छ अहिले। तिमी पनि कस्तो
ए हजुर,
भयो क्या भयो।
राम्रो रहेछ।
अब अहिलेसम्म चाहिँ ठिकै छु।
खाने के नि
सब एक्टिभ लाग्छ।
सबैको हजुरको प्रार्थना आशीर्वाद हो, नभए भने त कहाँ उहिले सक्ने हो नि म।
सदा
हजुर पहिला मैले निकै चाहिँ देखिनँ हौ, पहिला त्यो उसमा ग्रुपमा नि पहिला नै
ट्रेनिङमा बस्नु होला नि। तपाईँहरूको ट्रेनिङ गर्नुभयो? मैले गरेको छुइनँ, यहाँ सब बनाउँदैछु काम पालो
ग्रुपमा देखिन्थ्यो गुरु हजुरसँग।
हजुर
त्यहाँदेखि चाहिँ कता जानुभएछ कि हाम्रै ठाउँ जस्तो यो नेटवर्कै छैन कि जस्तो पनि लाग्थ्यो हो।
भरे खाना आउनु पऱ्यो, छैन रहेछ सब्जी आउनु कोही
ए हजुर
ए बिमार पो हुनुहुन्थेछ, तर पनि चिन्ता नगर्नु।
हजुर, त्यो अपरेसन भएको टाइममा चाहिँ निकै हराएँ, 2-3 वर्ष जस्तै हराउनु त के त्यति बेला अब यस्तो थिएन, सबैले फोन चलाउँथेन, अनि त्यति देखिन्थेन भनौँ न मम्मी, त्यस्तै छ नि।
अँ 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 ठिकै फेरि अब बिमार भएको बेला आफूले पनि चलाउनु भएन।
नानी ल।
हजुर हजुर म नखाने।
खाने
ए बस्नु चाहिँ पर्थ्यो नि, पछि भेटौँ ल।
हुन्छ मम्मी, मेरो भ्लगहरू हेर्दै गर्नुहोस् है।
मलाई को कोही बेला
अहिले त भिडियो हेर्दाखेरि पनि नजिकै छ, भेट भइरहेको जस्तै छ होइन, त्यस्तै फिल हुन्छ। अन्त यता मम्मीले पहिला मलाई धेरै हिलिङ गरिदिनु भएको बिर्सिनु भयो होला।
ए म त बिर्सिन्छु नि नानीहरू
पहिला नन्दुगाउँ 3 महिना बसेको नि त, त्यो किडनी फेल भएको बेलामा है। उहाँ मम्मीहरू हुनुहुन्थ्यो हो।
मैले
अनि अस्ति एकजना खस्नुभयो अलि यङ यङ, हजुर उहाँहरू हुनुहुन्थ्यो।
ए प्रेम कुमारी।
अनि बिचरा के कस्तो लाग्यो मलाई त।
त्यसो औला मात्रै दिन्छु नि हामीले।
हजुर अहिले चाहिँ मम्मी घरमै हुनुहुन्छ कि?
म घरमै अहिले अब नानीहरू यता एलएमआर खल्दैछ यता।
ए हजुर
फोन गर्नुहोस् ल, कोही बेला बात मारौँ ल।
हुन्छ नि।
मम्मी हामीले उताबाट नानीहरू
यतै बसौँ भनेर त छैन हजुर।
बिचरा मम्मीहरू यहाँनिर सब्जी खेलाउनु हुँदैछ।
जाती भएछ नि हौ। आमा पापा पनि छ तपाईँको?
हुनुहुन्न, मेरो पापा हुनुहुन्छ, मम्मी चाहिँ खस्नु भएको होइन, पापा यहाँ हुनुहुन्न त नेपालमै हुनुहुन्छ।
हामी सेवामा
हजुर हाम्रो बारापा। हजुर
पेम्बादेखि लागि चाहिँ त एकदम लभर्स है, पेम्बारी लभर्स।
यस्तै हो, त्यस्तै हो,
यहाँ
पेम्बारीको लागि त एकदम।
जिन्दगी यस्तै हो भन्नु पऱ्यो।
हाम्रो सर है, मेरो भिडियो हेरिदिनु हुँदो रहेछ। अनि आज एकदम खुसी लाग्यो सर। फेरि हजुर कहाँबाट हुनुहुन्छ भन्नुभयो?
म लाङगाङ शाखाबाट।
हजुर एकदम उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद है।
हजुर,
आज त्यति चिनजान छैन र पनि यहाँनिर आश्रममा एकछिन आउँदाखेरि चाहिँ सबैजना मम्मीहरू सबैजनाले यस्तै सपोर्ट दिइराख्नु होला।
welcome. हजुर हजुर
यहाँ हाम्रो क्यामेराम्यान सर हुनुहुन्छ, उहाँलाई अहिले देखाउँछु। उहाँले पनि एकदमै सपोर्ट गरिराख्नु भएको रहेछ मेरो भिडियो हेरेर है। यहाँ आएपछि फेरि अर्कै माहौल, एकदम आशिषमय ठाउँ हो के, त्यसले गर्दा एकदम हजुर।
हजुर, यो ब्लेसिङ ठाउँ हो नि लाङगाङ।
र अब चाहिँ हामी आश्रमबाट हिँड्न आँटेको। यहाँ मान्छेहरूले खाना पनि खाइसक्नु रहेछ। म हल्ला गर्दा गर्दै यहाँभित्रसम्म यो मम्मी किचनमा। ल नि राम्रो गरेर आउनुहोस् गएको। हाम्रो चेलीहरू खाना खानु हुँदै भए पनि सबैलाई बाई बाई, जय प्रेम ल, सबैजना बस्नु होला। अब चाहिँ हामी यहाँ लागेको, यहाँ सबैजना हाम्रो चेलीहरूलाई पनि देखाउँदा हुन्छ नि है। ल मेरो भ्लगमा आए त भनिदिनुहोस्। यता सर अघि मलाई भिडियो गरिदिनु नि, thank you sir. ल बस्नुहोस् ल, गएको सबैजना। जय प्रेम खुसन सर। मम्मी जय प्रेम, कति धेरै पछि देखेँ। सन्चै हुनुहुन्छ?
एकदमै सन्चो।
ए हजुर हुन्छ।
कति बेला आउनुभयो?
अहिले 1 घन्टा हुन आँट्यो होला। अब फर्केको। यहाँ हाम्रो निनीहरूलाई लिएर आएको थिएँ कि,
फर्किहाल्नुहुन्छ?
उहाँहरूलाई पुऱ्याउनु आएको थिएँ कि अन्त नि मम्मी।
ए हामी त बस्छौँ।
हुन्छ मम्मी। निनीहरू चाहिँ खानासाना खाएर टन्न भएर आउनुहुँदैछ। मेरो चाहिँ खाना खानु पनि हुँदैन। जय प्रेम म्याडम, म हजुर भर्खरै उहाँहरूलाई हजुर म त जानु आँटेको नि। हजुर उहाँहरूलाई पुऱ्याउनु आएको थिएँ कि, त्यसले गर्दा नि। यता हाम्रो स्टेट प्रेसिडेन्ट म्याडम हुनुहुन्छ, म्याम जय प्रेम ठिकै हुनुहुन्छ होला। ए हजुर हुन्छ म्याम, जय प्रेम सर। जय खिचे बिचरा यहाँ भाइ हरेस भएछ गरमले है। 3 दिवसीय यङसिन प्रशिक्षण साथै स्वयं क्षमता। सानो भाइहरू पनि स्वयं ट्रेनिङमा आउनु भएको रहेछ। रोलकको हाम्रो छिमेकी साको भाइको नाम के पो? ओके भाइको ल भाइको नाम के हो? ल सबैजना राम्रो ट्रेनिङ गरेर सिकेर आउने ल। नन्दुगाउँ आश्रम पनि घुमिसकियो हो, सबैसँग भेट भयो। र अब चाहिँ लाग्नु आँटेको हाम्रो आश्रमदेखि। गरम पनि साह्रै गरम भयो। हजुर अँ गएको अब यी एक बज्न।
साथीहरू, यो रहेको थियो निर्वाणिक आश्रम ब्लक 2 र हामी आश्रमबाट अब भने चाहिँ बाटो लाग्यौँ र अन्य रहल भ्लग चाहिँ अर्को पार्ट 3 मा आउनेछ, प्रतीक्षा साच्नुहोला। हवस् त, बाई।